नमस्कार। आज हामी बेन्जामिन ग्राहमको त्यो चर्चित पुस्तक the intelligent investor बारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। यो पुस्तक त कस्तो भने भ्याल्यु इन्भेस्टिङको बाइबल नै भन्छन् नि, होइन?
हो नि, लगानीको दुनियाँमा यसले एउटा दह्रो जग बसालेको छ। यहाँसम्म कि वरुण बफेट जस्ता मान्छेले पनि ग्राहमलाई आफ्नो गुरु मान्छन्।
एकदम, किनभने यसले लगानीकर्तालाई चाहिने त्यो अनुशासन अनि सोचाइको तरिका सिकाउँछ।
अनि यसको मुख्य उद्देश्य के हो भन्नुभएको थियो? लगानी र त्यो के रे, अनुमानबाजी।
हो, स्पेकुलेसन। त्यो दुईटा बीचको फरक छुट्याउनु नै यसको मुख्य काम हो, ताकि मान्छेहरूले ठूलो गल्ती नगरून्। ग्राहमले केमा जोड दिनुहुन्छ भने सफल लगानी गर्नलाई एकदमै तेज दिमाग, मतलब हाई आइक्यू चाहिने होइन।
ए हो र? के चाहिने त?
स्वभाव, टेम्परमेन्ट भन्छन् नि, धैर्य, अनुशासन अनि आफ्नो भावनालाई नियन्त्रणमा राख्ने क्षमता, त्यो चाहिँ महत्त्वपूर्ण हो रे।
ल, त्यसो भए उहाँले लगानी र अनुमानबाजीलाई चाहिँ ठ्याक्कै कसरी छुट्याउनुहुन्छ त? यो फरक बुझ्नु किन यति महत्त्वपूर्ण छ?
यो त एकदमै आधारभूत कुरा हो। ग्राहमको लागि लगानी भनेको कस्तो भने पहिला राम्रोसँग विश्लेषण गर्ने, गहिरो विश्लेषण। अनि त्यसले तपाईँको मूलधन भने क्यापिटल सुरक्षित राख्छ कि राख्दैन हेर्ने र उचित प्रतिफल पनि दिन्छ कि दिँदैन त्यो हेर्ने।
ए, विश्लेषण, सुरक्षा अनि प्रतिफल।
हो, उहाँको शब्दमै भन्दा लगानी त्यो प्रक्रिया हो जसले गहिरो विश्लेषणपछि मूलधनको सुरक्षा र पर्याप्त प्रतिफलको वाचा गर्छ। अब यो परिभाषामा जे पर्दैन नि,
त्यो सबै अनुमानबाजी।
ठ्याक्कै, त्यो सबै अनुमानबाजी हो, जतिसुकै आकर्षक देखिए पनि। खतरनाक कुरा के छ भने धेरै मान्छेहरू के सोच्छन् भने मैले त लगानी गरिरहेछु, तर वास्तवमा उनीहरूले अनुमानबाजी गरिरहेका हुन्छन्। अनि ग्राहमले के भन्नुहुन्छ भने ज्ञान छैन, विश्लेषण छैन भने वा आफूले गुमाउन नसक्ने पैसा लगाएर अनुमानबाजी गर्नु त सरासर मूर्खता हो।
त्यो त हो। भनेपछि लगानी र अनुमानबाजी छुट्याउन सक्नु नै पहिलो खुड्किलो भयो।
एकदम पहिलो।
ल, विश्लेषण र सुरक्षामा जोड दिनुभयो, तर लगानीमा जोखिम त भइहाल्छ नि। यसलाई व्यवस्थापन गर्न ग्राहमको त्यो सबैभन्दा चर्चित सिद्धान्त मार्जिन अफ सेफ्टी, त्यसले कसरी काम गर्छ?
ए, मार्जिन अफ सेफ्टी, त्यो त ग्राहमको लगानी दर्शनको मुटु नै हो भन्दा हुन्छ।
हो, कसरी?
यसको मतलब एकदम सरल छ। कुनै पनि सम्पत्ति, मानौ सेयर, त्यसको वास्तविक मूल्य हुन्छ नि, इन्ट्रिन्सिक भ्याल्यु भन्छौँ।
भित्री मूल्य।
हो, त्यो भित्री मूल्यभन्दा निकै कममा किन्नु पर्यो। त्यो जुन अन्तर छ नि किनेको मूल्य र वास्तविक मूल्य बीचको, त्यही हो मार्जिन अफ सेफ्टी।
ए, त्यो ग्याप नै सुरक्षा हो।
हो नि, सुरक्षा कवच जस्तै। किनभने मानिलिनुस् तपाईँको मूल्याङ्कन अलिकति चुक्यो वा भविष्यमा केही नसोचेको घटना भयो।
हुन्छ नि त्यस्तो त।
हो, त्यस्तो बेलामा पनि यो मार्जिनले तपाईँलाई ठूलो घाटा हुनबाट बचाउँछ। जति धेरै मार्जिन भयो, जोखिम उति नै कम।
यो त केवल सस्तोमा किन्नु मात्रै भएन।
अह, त्यो मात्र होइन। यो त भविष्यको अनिश्चितता अनि आफ्नै गल्तीहरू विरुद्धको बीमा जस्तै हो। यही भएर त लगानीकर्ता ढुक्क हुन सक्छ, बजार जतिसुकै हल्लिए पनि।
यो त साह्रै व्यावहारिक सुनियो। अनि यसले मलाई ग्राहमको अर्को रमाइलो अवधारणाको याद दिलायो, मिस्टर मार्केट।
ए, मिस्टर मार्केट, त्यो त गजबको रूपक छ।
हो नि, बजारको मनोविज्ञान बुझाउन यो कसरी प्रयोग हुन्छ भन्नुहोस् न।
ल सुन्नुहोस्, कल्पना गर्नुहोस् तपाईँको एउटा निजी व्यापारमा साझेदारी छ अनि तपाईँको पार्टनर हुनुहुन्छ मिस्टर मार्केट।
लौ।
उहाँ अलि कस्तो हो नि, मुडी स्वभावको। हरेक दिन तपाईँको ढोकामा आउनुहुन्छ अनि एउटा मूल्य प्रस्ताव गर्नुहुन्छ, तपाईँको हिस्सा उहाँले किन्नुहुन्छ कि त उहाँको हिस्सा तपाईँले किन्नुहुन्छ भनेर। तर उहाँको मुड स्थिर छैन।
ए, कस्तो अस्थिर पार्टनर।
हो, कहिलेकाहीँ असाध्यै उत्साही, आशावादी अनि एकदम चर्को मूल्य तिर्न तयार।
वा, फाइदा होला जस्तो।
फेरि कहिलेकाहीँ चाहिँ एकदमै निराश, डराएको अनि उल्टै सस्तोमा आफ्नो हिस्सा बेच्न तयार।
ए।
अब बुद्धिमान लगानीकर्ताले के गर्छ? मिस्टर मार्केटको यो दैनिक मुड हेरेर आत्तिँदैन, उसको भावनामा बग्दैन, बरु उसको त्यो मुडको फाइदा उठाउँछ।
अनि
जब मिस्टर मार्केट निराश भएर सस्तोमा बेच्न खोज्छ नि, हो, तब किन्छ।
तब किन्ने।
अनि जब ऊ अति उत्साही भएर महँगो तिर्न तयार हुन्छ,
तब बेच्ने वा बेच्न सोच्ने।
हो, वा कमसेकम बेच्ने बारे सोध्छ। ग्राहम के भन्नुहुन्छ भने बजारलाई आफ्नो गुरु मान्ने होइन, सेवक मान्नुपर्छ। उसको हल्लापछि लाग्नु हुँदैन।
गजब। मिस्टर मार्केटको कथाले बजारको त्यो भावनात्मक उतार चढाव राम्ररी देखायो। तर एउटा कुरा, ग्राहमका यी सिद्धान्तहरू त धेरै पहिले लेखिएका हुन् नि, होइन?
हो त, दशकौं अघि।
आजको बजार त कति फरक छ, यति छिटो प्रविधिले चलाएको। के यी सिद्धान्तहरू आज पनि उत्तिकै सान्दर्भिक छन् त?
यो प्रश्न एकदमै आउँछ। तर मेरो विचारमा र धेरै विज्ञको विचारमा पनि यी सिद्धान्तहरू कालातीत छन्, टाइमलेस।
कसरी?
किनभने यी सिद्धान्तहरू केमा आधारित छन् त? गणित र मानव मनोविज्ञान, जुन कहिल्यै पुरानो हुँदैन। बजारको स्वरूप बदलिन सक्छ, नयाँ प्रविधि आउन सक्छ, तर मान्छेको लोभ गर्ने र डराउने स्वभाव त्यो त उस्तै रहन्छ।
हो त नि, त्यो त कहाँ बदलिन्छ र?
अनि यही लोभ र डरले नै त बजारमा सधैँ अवसरहरू सृजना गर्छ।
त्यसो भए केही व्यवहारिक सुझावहरू छन् त आजको लगानीकर्ताको लागि ग्राहमको शिक्षा अनुसार?
एउटा एकदमै व्यवहारिक रणनीति छ, डलर कस्ट एभरेजिङ। सुन्नुभएको छ?
सुनेको छु। नियमित लगानी गर्ने भन्ने होइन?
हो। तपाईँले के गर्नुहुन्छ भने नियमित अन्तरालमा, मानौ हरेक महिना एउटा निश्चित रकम लगानी गर्दै जानुहुन्छ। 10,000, 20,000 जति सकिन्छ। बजार माथि गयो कि तल झर्यो वास्ता नगर्ने।
ए, बजार नहेरी किन्ने।
हो। कहिलेकाहीँ तपाईँले त्यही पैसाले धेरै सेयर पाउनुहुन्छ जब बजार तल हुन्छ, कहिले थोरै पाउनुहुन्छ जब माथि हुन्छ। तर लामो अवधिमा के हुन्छ भने तपाईँको औसत खरिद लागत घट्छ।
अनि त्यो भावनात्मक तनाव पनि कम हुने भयो?
एकदम। बजार कहिले किन्ने कहिले बेच्ने भन्ने तनावबाट मुक्ति। अर्को महत्त्वपूर्ण कुरा, सेयरको मूल्य मात्र हेरेर हुँदैन। त्यो कम्पनीको व्यवस्थापन कस्तो छ,
व्यवस्थापन महत्त्वपूर्ण भयो।
यसको आर्थिक अवस्था कस्तो छ, ऋण कति छ, नाफा कस्तो छ, अनि यसको दीर्घकालीन सम्भावना के छ, भविष्य कस्तो देखिन्छ, यी कुरामा ध्यान दिनुपर्छ।
मूल्यभन्दा पनि कम्पनीको गुणस्तरमा ध्यान दिने।
सही।
धेरै राम्रो कुरा। त्यसो भए अब यो छलफलको अन्त्यतिर आउँदा the intelligent इन्भेस्टरबाट पाठकले लिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण सन्देश चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? The key take away.
सायद सबैभन्दा महत्त्वपूर्ण सन्देश के हो भने सफल लगानीको लागि तपाईँ जिनियस हुनु पर्दैन, असाधारण बुद्धि चाहिँदैन, भविष्यवाणी गर्ने क्षमता पनि चाहिँदैन।
अनि के चाहियो त?
चाहिने कुरा हो अनुशासन, धैर्य र सबैभन्दा महत्त्वपूर्ण भावनात्मक नियन्त्रण, आफ्नो भावनालाई काबुमा राख्ने।
ए
हो। ग्राहमले सिकाए जस्तै बजारको हल्लाबाट प्रभावित नहुने अनि त्यो मार्जिन अफ सेफ्टीको सिद्धान्तलाई कहिले नभुल्ने, कडाइका साथ पालना गर्ने। यही नै हो लामो समयको सफलताको साँचो।
भनेपछि बजारको मूर्खतामा सहभागी हुने होइन, त्यसबाट फाइदा लिने।
ठ्याक्कै। भिड जता दौडिन्छ त्यतै दौडिनु परेन, बरु आफ्नो तर्क, आफ्नो विश्लेषण र आफ्नो धैर्यमा विश्वास गर्नुपर्छ।
अनुशासन, धैर्य, विश्लेषण र मार्जिन अफ सेफ्टी, यही नै हुन् ग्राहमका कालातीत सन्देशहरू।
हो। अनि एउटा अन्तिम विचार छोडेर जाउँ न त।
हुन्छ, भन्नुहोस् न।
के हामी साँच्चै मिस्टर मार्केट जतिसुकै उफुरिए पनि उसको त्यो दैनिक उतार चढावलाई बेवास्ता गरेर आफ्नै विश्लेषण र अनुशासनमा अडिग रहन सक्छौँ त? खास गरी त्यति बेला जब वरपरका सबै कि त डरले कामिरहेका हुन्छन् कि त लोभले अन्धा भइरहेका हुन्छन्।
गहिरो प्रश्न।